राज दाईको अहिले नेपालकै नम्बर 1 ग्ल्यामर स्टुडियो भनिन्छ नि, कस्तो फिल हुन्छ दाई? नेपालमा त तपाईँको जस्तो स्टुडियो छैन भन्छ,
होइन, यस्तो हो, मलाई चाहिँ कस्तो छ भने आफ्नो लाइफमा मैले जे कुरा गर्न खोजेको छु अहिलेसम्म, म सानैदेखि नै आफूले सबै कुराहरू आफ्नै मेहनतले गर्दा म सक्सेस पनि भइरहेको छु अहिलेसम्म, आफ्नै बलबुतामा होइन सक्सेस पनि भइरहेको छु।
आफ्नै बलबुतोमा
अब त्यो सक्सेसलाई कस्तो हुँदो रहेछ, मैले एकजनाको भनाइ सुनेको थिएँ कि माउन्ट एभरेस्ट चढ्न एकदमै गाह्रो हुन्छ अरे क्या, चढ्न यति गाह्रो हुन्छ अरे, त्यहाँ प्र्याक्टिस गर्नु पऱ्यो महिनौ होइन, सबै गरेर अनि टपमा पुगिसकेपछि टपमा टिकिरहनु झन् गाह्रो हुन्छ अरे क्या। भनेपछि अब फोटोग्राफी त गरियो, काम सुरु गरियो, गरेपछि अब मार्केटमा आफूले आफू टिक्नु पनि पऱ्यो नि, ए फोटोग्राफर हो क्या राम्रो मात्र मुखले मात्र भनेर ताली मात्र बजाउनु लाएर त भएन, भोलि आफ्नो पेट भोकै रह्यो, आफ्नो चाहिँ यसबाट यो व्यवसायबाट चाहिँ आफूले केही गर्नु नसक्ने अवस्था आयो भने त, आर्थिक रूपले केही गर्न सकेन भने त मान्छेले वाह वाह भनेको भरमा पनि भएन।
आर्थिक रूपले
त्यसको लागि पनि मैले के गरेँ भन्दाखेरि आफूले जति लाइफमा कमाएको छु पैसाहरू त्यो सबै इन्भेस्ट गरेर एउटा स्टुडियो बनाएँ। सो त्यो स्टुडियो भनौँ न अब अहिलेको हिसाबमा 31 फिट चौडाइ, अब 72 फिट लम्बाइ, 31 फिट बाई 72 फुट लम्बाइ, हाइट 26 फुट भनेको त्यो नेपालको मात्र नभएर सार्क कन्ट्रीको नै प्राइभेटमा पर्सनली ओन गरेको चाहिँ ओन्ली स्टुडियो हो त्यो चाहिँ।
जस नेपालकै सबैभन्दा ठुलो। हजुर, wow, that's great,
किनभने मैले बम्बईमा हेरेँ होइन, main कुरो होइन, mainly चाहिँ के छ भन्दाखेरि आफ्नो प्रोफेसनमा आफूले इन्भेस्ट गरेर मेरो पार्टमा भनौँ न, अहिले पोलिटिसियनले के गर्यो, उसले बिगार्यो, उसले यस्तो गर्यो अथवा फलाना चाहिँ यो गर्यो त्यो गर्यो भन्नुभन्दा पनि आफ्नो पार्टमा मैले के गरेँ होइन। मान्छेले भन्छ नि ए नेपाली मुभी राम्रो छैनदेखि लिएर कसले के कमेन्ट गर्छ, मलाई त्यो कमेन्ट गरेर मन पर्दैन क्या। किन भन्दाखेरि त्यो राम्रो छैन त आफूले बनाएर देखाउ न होइन, कसैले आफूले राम्रो बनाएर देखाउन सक्छ भने उसले नराम्रो भनेको चाहिँ सुहाउँछ क्या होइन। त्यो कुरामा चाहिँ त्यस्तो भएर मलाई चाहिँ के च्यालेन्जिङ, मैले आफूले आफूलाई के च्यालेन्ज लिएँ भने why not म स्टिल फोटोग्राफी काम गरिरहेको छु भने why not मैले यो स्टिल फोटोग्राफीलाई इम्प्रुभ गर्ने, यसलाई चाहिँ अलिकति माथिल्लो हाइटमा लैजाने, यसको लागि के गर्न सकिन्छ भन्दा एउटा स्टिल फोटोग्राफी भनेपछि म स्टुडियोको काम गर्छु, आउटडोरको काम गर्छु भने स्टुडियो राम्रो चाहियो एउटा। भने मैले जुन 31 फिट बाई 72 फिटको हाइट 26 फिट भनेको स्टुडियो बनाइसकेपछि जापानको एकजना फोटोग्राफर साथी आउनुभएको थियो नेपालमा, अनि कुराकानी भयो। त्यो स्टुडियो देखेपछि उहाँले के भन्नुभयो भने जापानभरिमा पनि यस्तो स्टुडियो टोकियो, ओसाका, नागोया सबै सहरमा, उहाँ अब ठुलै फोटोग्राफर क्या, उहाँले चाहिँ त्यहाँ जापानभरिमा यस्तो ठुलो स्टुडियो हार्डली 8जना 10जनाको मात्र होला भने क्या। अनि त्यसपछि मलाई खुल्दुले भयो कि ए जापानमा 8-10 जनाको पर्सनल होला स्टुडियो भनेपछि। अनि अब टेलिभिजन च्यानलहरूको त थुप्रै होला ठुल्ठुलो सुटिङ गर्ने, फिल्म सुटिङ गर्ने स्टुडियोहरू, तर स्टिल फोटोग्राफरको कुरा गर्दैछु म। अनि मैले यसो सम्झेँ दिल्लीमा चाहिँ कसको छ भने यसो सम्झेको, दिल्लीमा त्यस्तो स्टुडियो कसैको छैन, किन दिल्लीको पनि ठुलो फोटोग्राफरको सबै ठाउँमा गइरहेको छु म। अनि बम्बईको सम्झेँ, बम्बईमा त ठाउँ एकदमै महँगो, त्यसले गर्दा बम्बईमा ठुलो स्टुडियो छैन होइन।
damn expensive.
भनेपछि अब पाकिस्तानमा छैन, भुटानमा छैन, बङ्गलादेशमा छैन त्यत्रो ठुलो स्टुडियो, भनेपछि श्रीलङ्कामा छैन, मालदिप्समा छैन, भनेपछि सार्क कन्ट्रीमा छैन त्यस्तो स्टुडियो। अनि मैले बिस्तारै सबैसँग सोध्दै त्यत्रो ठुलो पर्सनल्ली ओन गरेको चाहिँ एउटा स्टिल फोटोग्राफरले फोटो खिच्ने स्टुडियो छ भन्दाखेरि छैन। भनेपछि मलाई फिल भयो ए ल मैले यो राम्रै गरेको छु। त्यसपछिबाट बिस्तारै काम पनि बढ्दै गयो, म आफै पनि बिजी हुन थालेँ। अनि अहिले चाहिँ त्यो स्टुडियो चाहिँ मैले अब 10औँ वर्ष हो त्यो स्टुडियो बनाएको, 2006मा मैले बनाएको, यो अब 16 भयो नि त। अनि मैले चाहिँ अब 17 लाग्न आँट्यो, अब नयाँ वर्ष पनि लाग्न आँटेको छ।
हजुर, अब 17 लाग्न आँट्यो,
मैले चाहिँ अनि त्यसपछि अब 1-2 महिना जति भयो त्यो रिनोभेट गरिरहेको छु। अब यो एउटै स्टुडियोमा बढाइरहेको छु अहिले।
अझै बढाउनु हुँदैछ भन्ने सुनेको थिएँ।
त्यो एउटै स्टुडियोमा चाहिँ पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एउटा रिसेप्सन सिटिङ एरिया गरेर चाहिँ एकचोटिमा at a one time one photoshoot हुन्थ्यो क्या। अहिले चाहिँ मैले त्यसलाई चाहिँ एकैचोटि 5वटा फोटोसुट एक टाइममा गर्न मिल्ने, one time 5 suit.
1 time 5 shoot, Wow,
जस्तो अहिले कस्तो हुने भने मार्केटमा चाहिँ के हुन्छ नि, अब म फोटोग्राफर, अब मलाई चाहिँ मान्छेले ल राजभाई एउटा फोटोसुट गर्नु पऱ्यो कसैले भन्यो भने अगाडि कस्तो हुन्थ्यो भने होइन मेरो नेक्स्ट विक, अब आज त फ्राइडे भयो भनेपछि अब कमिङ विकमा मेरो डेटहरू प्याक भयो, अनि त्यसपछिको अर्को हप्ता भन्नु पर्थ्यो क्या। त्यो भन्दाखेरि मान्छेलाई अप्ठ्यारो पनि, अब कसैलाई टाइम हुँदैन, हतार भइरहन्छ।
कसैको टाइमै हुँदैन।
त्यसपछि अब के हो भने एकैचोटि 4-5वटा स्टुडियो चाहिँ मेरो आफ्नो एसिस्टेन्टहरूले पनि सुट गर्न पायो र मेरो आफ्नो स्टुडियो पनि मैले एउटा स्टुडियोमा काम गरिरहेको छु नि, अर्को एकजना कुनै पनि हतार छ अर्जेन्ट छ भने अर्को खिच्नु पऱ्यो भने अर्कोमा एकजना मेकअप गरेर रेडी हुन पायो।
That's called professionalism.
त्यो रेडी भएपछि त्यहाँ गएर एकछिन सुट गरेर फेरि माथि अर्को सुट भइरहन्छ भने चाहिँ इजिली एकैचोटि मैले चाहिँ दुईवटा तिनवटा चाहिँ काम एकचोटि गर्न पाएँ। भनेपछि म चाहिँ हप्तामा 4 दिन 5 दिन भनेर आज एउटा भोलि एउटा पर्सि एउटा गरेर खिच्नु परेन, एकैचोटि मैले चाहिँ एकैचोटि चाहिँ मैले आज एकै दिनमा 5वटा सुट गर्न सक्ने भएँ।
गर्नु परेन, टाइम म्यानेजमेन्ट पनि भयो।
त्यो भएपछि 2-4 दिन एक्स्ट्रा फ्री पनि पाउँछु म, भनेपछि प्रोफेसनली म माइन्ड त्यो हिसाबले चाहिँ त्यसरी चाहिँ मैले प्लान गरेर चाहिँ अब यो वर्ष भनौँ न 2017मा चाहिँ मेरो आफ्नो रिजोल्युसन, मेरो पहिलादेखि चाहिँ कन्सेप्ट के थियो भने यो 2006मा गरेको स्टार्ट गरेको स्टुडियोलाई 16 पुग्ने बेलासम्म चाहिँ म ड्रास्टिक चेन्ज गरेर चाहिँ मोडिफाई गर्छु भनेर चेन्ज गरेको थिएँ।
That's called time management.
त्यो प्लानिङ अनुसार अहिले काम भइरहेछ अहिले। हजुर
भनेपछि नयाँ सालको चाहिँ राम्रै होला जस्तो छ दाइको, अहिले नै साल सुरु अरे।
होइन, होप अब भनौँ न अब लोड सेडिङ पनि हट्यो।
हजुर
हाम्रो कुलमान घिसिङजीले जुन किसिमको देशकै लागि एउटा ऋण गर्नुभएको छ उहाँले, हाम्रो देशको सबै जनता मिलेर ऋण तिर्छु भने नि नसक्ने खालको चाहिँ ऋण लगाइदिनु भएको छ उहाँले।
हजुर,
त्यसै गरेर हामीले पनि आफूले सके जति आफ्नो प्रोफेसनमा आफ्नो पेसामा हामीले गर्नुपर्छ।
खटेर गर्नुपर्छ। हजुर दाइ, लाइक अब अहिले मिस नेपालको सुरुदेखि अन्तिमसम्मको तपाईँ अहिलेसम्मको एउटा अफिसियल फोटोग्राफर हुनुहुन्छ, कस्तो महसुस हुन्छ दाइ?
हजुर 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 हजुर। I feel proud. मलाई चाहिँ म मिस नेपालसँग एसोसिएट हुन पाएकोमा म एकदम गर्व गर्छु। The hidden treasure जुन टिमले मलाई विश्वास गरेर जुन टिमसँग म एसोसिएट भएर चाहिँ मैले अहिलेसम्म काम गरिरहेको छु, हिडन ट्रेजरको अल बोर्ड मेम्बर्स ले चाहिँ जुन किसिमले मलाई चाहिँ ट्रस्ट गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मिस नेपाल एउटा नयाँ एडिसन मिस नेपालको जब सुरु हुन्छ, जब अब नयाँ पनि सुरु हुन लागिसकेको छ, हाम्रो मिस नेपाल अस्मी श्रेष्ठजी फर्किँदै हुनुहुन्छ र नयाँ जब मिस नेपाल सुरु हुनु भन्ने बित्तिकै एउटा कस्तो फिल हुन्छ भने मेरो एउटा अब नयाँ एउटा परिवार, अब एउटा 15-20 जना एउटा चाहिँ नयाँ यङ जेनेरेसनको उसँग परिवारसँग चाहिँ मेरो इन्ट्रोडक्सन हुँदैछ। उनीहरूलाई चाहिँ मैले केही आफूले पनि परिवार बढ्दैछ र म पनि उनीहरूको लागि चाहिँ म केही कुरा नयाँ कुरा म के दिउँ यो वर्षको आउने नयाँ मिस नेपालको पार्टिसिपेन्टहरूलाई, मैले नयाँ कुरा चाहिँ के सिकाउन सक्छु उनीहरूलाई भनेर एज अ मतलब फोटोग्राफरको साइडबाट चाहिँ म त्यो पनि जहिले पनि ट्राई गरिरहेको हुन्छु।
परिवार बढ्दैछ,
अहिले नै मैले भनौँ न अब यो वर्षको लागि भनेर मैले नेटमा सर्च गरेर नयाँ नयाँ कुराहरू थुप्रै कुराहरू निकालिसकेको छु, अहिले नै दिमागमा आइसकेको छ, त्यो नोट गरिसकेको छु मैले।
दिमागमा राखिसक्नु भएको छ, नयाँपन दिने हिसाबले
किन भन्दाखेरि यस एभ्री टाइम मैले अहिलेसम्म ट्रेनिङ दिँदाखेरि मिस नेपालमा पनि एभ्री इयर मेरो ट्रेनिङ नयाँ हुन्छ जहिले पनि। म पास्ट चाहिँ मिस नेपालहरूसँग कन्सल्ट गर्छु, लास्ट इयरको तिमीलाई चाहिँ के मन पर्यो, के नाम राम्रो लाग्यो, के मन परेन, त्यो कुराहरूको चाहिँ म फिडब्याक लिन्छु, त्यसलाई मोडिफाई गरेर म नयाँ गर्छु जहिले पनि एभ्री इयर।
के राम्रो लागेन
मलाई चाहिँ के लाग्छ भने आफूले गरुन्जेलसम्म त्यो कुरा बेस्ट नै होस्, यदि बेस्ट गर्न सक्दैन भने कामै छोडिदिउँ, किन गर्ने।
दाइ? अनि अब राम्रै राम्रै केटीहरूको फोटो खिच्नुहुन्छ होइन, अनि अब दाइ पनि त्यस्तो जहिले एकदमै smart, handsome, always young, अनि राम्रो राम्रो केटीहरूले तपाईँलाई फोटोसुट गर्दा त्यस्तो मन पराएको I love you I love you त भनेको छैनन्?
Thank you, thank you.
धेरैको हुन्छ नि त्यो।
I love you चाहिँ भनेको छ छैन, I love you चाहिँ भनेको छ।
साई लभ you चाहिँ भनेको छ, I love you भनेको छ।
I love you भन्छ, एकदम एकदमै भन्छ त्यस्तो कुराहरू।
अनि कसरी कन्ट्रोल गर्नुहुन्छ त्यस्तो सिचुएसनलाई चाहिँ?
किनभने एउटा चाहिँ भइहाल्छ भइहाल्छ कि यस्तो हुन्छ क्या
अलिकति इन्टिमेसी भइहाल्छ नि फोटोसुटमा त गर्दाखेरि, अब यसरी गर्नुपर्छ तिमीले, यसरी अलिकति टच पनि यो सिकाउनु पऱ्यो नि तपाईँले।
फोटोसुटमा यस्तो पनि हुन्छ कि एउटा के हुन्छ भने फोटोग्राफी आफैमा एउटा केमिस्ट्री, मैले भने नि साइन्सको दुईजनाको केमिस्ट्री नमिलेसम्म फोटो राम्रो आउँदैन।
केमिस्ट्री नभए त राम्रै हुँदैन। हजुर
त्यो केमिस्ट्री मिलाउनलाई पनि म आफू पनि एकदम समर्पित हुनुपर्छ।
हजुर।
मानौँ कि एउटा चाहिँ एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो, एउटा हस्बेन्ड वाइफ जस्तो हुन्छ नि त्यो बन्ड
अनि दाइको I love you भन्दा दाइ पनि फल इन लभ हुनुभयो कि
होइन। I love you भनेको मान्छेलाई I love you to नै भन्छु म, त्यस्तो म एकदम इग्नोर चाहिँ गर्दिनँ।
इग्नोर चाहिँ गर्नुहुन्न, दिल दुखाउनु।
तर I love youको सेन्स डिफ्रेन्ट हुन्छ। लभ त लभ, म मेरो छोरालाई पनि लभ गर्छु, I love you भन्छु, मेरो छोरीलाई पनि I love you भन्छु, मेरो वाइफलाई पनि I love you भन्छु, मेरो मम्मीलाई पनि I love you भन्छु, मेरो बहिनीलाई पनि I love you भन्छु, दिदीलाई पनि I love you भन्छु। त्यो I love you र मैले कुनै पनि केटीलाई भन्ने I love youको जुन किसिमको अन्तर हुन्छ नि, त्यसमा जुन किसिमको फिलिङ्स लिएर I love you भनिन्छ, त्यो कुरालाई चाहिँ बुझ्ने मान्छेले राम्रोसँग बुझ्नु पऱ्यो होइन। त्यो I love youको पछाडि धेरै कुराहरू लुकेको हुन्छ। मलाई अहिले पनि भनौँ न, अब हालसालैको कुरा, एकजना त्यस्तै एउटा केटी मान्छेले
अनि तपाईँकोबाट पो त्यसरी लिनुहुन्छ त नि, उहाँहरूकोबाट भयो दोहोरो हुनु पऱ्यो नि त्यस्तो कुरा। उहाँहरूले चाहिँ बा सिरियसै सोच्नुहुन्छ कि?
अनि सोच्ने पनि छ, थुप्रै छ, सिरियसली सोचेर होइन, नाम चाहिँ किन लिने होइन, त्यस्तै अब सिरियसली सोचेरै अब फलो गरेको पनि छ, राति फोन कल गर्ने पनि छ होइन, अब मेसेन्जरमा मेसेज हालेर म एकदम यस्तो भनेर लेख्ने पनि अहिलेसम्म पनि
नाम चाहिँ लिनु मिल्दैन है। वा, तपाईँलाई के रिस उठ्छ कि खुसी लाग्छ त्यस्तो हुँदा?
होइन। हामी त्यस्तो त्यो कुरा मैले एज अ प्रोफेसनल फोटोग्राफर भइसकेपछि त्यसमा म ग्ल्यामर उसमा छु होइन, अब लाइमलाइटमा ग्ल्यामर फिल्डमा छु, मान्छेलाई चाहिँ कसरी ग्ल्यामराइज गर्ने दिनरात त्यही कुरा सोचिरहेको छु भने मेरो त कामै त्यही हो।
पोजिटिभली लिनुपर्छ।
म आफू पनि ग्ल्यामर देखिनु पऱ्यो, म आफू पनि एकदमै झुत्रे झाम्रे आफ्नो पाराले हिँडेर मान्छेले ओ भन्ने त कसले वास्ता गर्छ, गर्दैन नि। म आफू चाहिँ फिटनेसको कुरा हो नि, मान्छे फिट हुनुपर्छ, स्मार्ट देखिनुपर्छ, स्किन राम्रो देखिनुपर्छ, पानी खाऊ, यो गर त्यो गर, अनि फुड हेबिट चाहिँ गर्नुपर्छ भन्ने आफू चाहिँ जे पाए त्यो गरेर हिँडे त हुँदैन। त्यसै गरेर अनि मैले चाहिँ के गर्छु भने म आफूले आफूलाई मेन्टेन गर्न ट्राई गर्दा गर्दा अरूलाई सिकाउँदा सिकाउँदा आफू मेन्टेन गर्यो, त्यो हुँदा हुँदै अनि मैले कुरा गर्दा गर्दा पनि मान्छेलाई त्यो इन्टिमेसी फिल भएर पनि सायद I love you भन्ने होला। मैले चाहिँ अहिलेसम्म भेटेकोमा दुई चारजना है, अब अलिकति साँच्चै नै लभै गर्ने हुन्छ नि, त्यो ट्रु लभर टाइपको चाहिँ लभ गर्ने पनि दुई चारजना भेटेको छु। मैले उहाँहरूलाई चाहिँ बिस्तारै सम्झाएको छु पछि, होइन यो यस्तो खालको हो लाइफ, एज अ प्रोफेसनल भएर चाहिँ म प्रोफेसनल भएर तपाईँलाई चाहिँ मैले गाइड गरेको हो, यो कुरामा चाहिँ यसरी नलिनु, यो पर्सनल्ली लिएर चाहिँ यसरी एट्याच भएर त के गर्ने, म आफ्नो बच्चा भएको मान्छे, श्रीमती भएको मान्छे होइन, आफ्नो श्रीमती भएको मान्छे होइन, त्यस्तो छैन।
पर्सनल नलिनु। मार्ला नि फेरि भाउजूले।
त्यस्तो अन्डरस्ट्यान्डिङ भएकोले नै म अहिलेसम्म राम्रो चाहिँ उ भइरहेको छ, राम्रो अन्डरस्ट्यान्डिङ छ मेरो।
I'm just kidding. Understanding भएर तपाईँलाई यो फिल्डमा
म जुन किसिमले अहिले यो सक्सेस भइरहेको छु, यो कामहरू हरेकचोटि कामहरू चाहिँ भइरहेको कारण पनि मेरो वाइफ पनि हो। मेरो वाइफले मलाई यति ट्रस्ट गर्छ कि सायद मैले पनि आफूले आफूलाई ट्रस्ट गर्न सक्दिनँ त्यति धेरै। कहिलेकाहीँ म आफै पनि ए मैले यस्तो गर्न सक्छु र भन्ने किसिमको फिल आउँछ। मैले कसैसँगको रिलेसनमा म आफै पनि कहिले ए म यस्तो हुँ र भन्ने फिल हुन्छ क्या। तर मेरो वाइफले मलाई यति ट्रस्ट गर्छ नि, त्यो ट्रस्टले गर्दाखेरि म आफै स्ट्रङ भइरहेको छु क्या। त्यसले गर्दाखेरि सायद मलाई काम गर्ने जोस जाँगर, कसैसँग पनि कुराकानी गर्दा रिलेसनसिपको कुरा होस्, कसैसँग सम्बन्ध बढाउने कुरा होस्, राम्रो केटी होस् या राम्रो केटा होस्, जोसुकै होस्, त्योसँग सम्बन्ध बढाउँदाखेरि चाहिँ यस मेरो बन्ड, मेरो आफ्नो किसिमको कमिटमेन्ट, मेरो फ्यामिलीको वाइफ, मेरो फ्यामिलीसँगको मेरो छोराछोरीको कमिटमेन्ट छुट्टै छ र मेरो प्रोफेसनल कमिटमेन्ट यो छुट्टै हो भन्ने कुरा चाहिँ मलाई जहिले पनि फिल हुन्छ। त्यसले गर्दाखेरि
जससँग भाउजूलाई सम्झिनुहुन्छ क्या?
होइन त्यस्तो छैन, त्यो झसङ्ग हुनै पर्दैन। सम्झिने भनेको त जसलाई बिर्सेको छ उसलाई पो सम्झिने। रेगुलर दिमागमै छ, दिमागमा घुमिरहेको मान्छेलाई किन बिर्सिनु पर्यो, किन फेरि सम्झिनु पर्यो, आवश्यकै छैन।
होइन, अब त्यस्तो कति हुँदाखेरि त कति ठाउँमा त अब कन्ट्रोल गर्नु पनि सक्दैन होला जस्तो लाग्छ नि त।
होइन यस्तो छ, होइन यस्तो छ, यस्तो छ, यस हो यस
यस्तो राम्रो राम्रो केटीहरू हुन्छ, अब त्यस्तो इन्टिमेसी, प्राइभेसी, त्यो इन्भाइरोमेन्टले चाहिँ अलिकति you can't stop भन्नु खोजेको मैले।
यस। तपाईँले जुन कुरा भन्नुभयो राम्री केटीहरू, त्यसमा पनि अब कहिलेकाहीँ त हाफ न्युड हुन्छ होइन, कहिलेकाहीँ चाहिँ अब भनौँ न बिकिनीमै हुन्छ, सुट गरेर हुन्छौँ हामी फोटो होइन।
हजुर हजुर, मन त कसरी कन्ट्रोल गर्नुहुन्छ भन्नु खोजेको मैले।
होइन त्यस बेलामा चाहिँ के हुन्छ, म एउटा यसमा के यो इन्ट्रेस्टिङ मलाई चाहिँ कस्तो भने धेरैले यो प्रश्न गर्नुहुन्छ, रियालिटीमा के हुन्छ भन्दाखेरि जब म काम गरिरहेको छु होइन, मैले भने नि म आफ्नो कामलाई 100% दिन चाहन्छु। मैले चाहे बिकिनी सुट गरिरहेको होस्, चाहे हाफ न्युड किन नहोस्, चाहे चाहिँ पुरै ग्ल्यामराइज लुगा लगाएको अर्कै किसिमको एउटा एक्सप्रेसनको ग्ल्यामर हुन्छ, आकर्षण त भयङ्कर भइरहेको हुन्छ नि, भित्रैबाट हुन्छ नि वाह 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 क्या राम्रो देख्यो भनेपछि बल्ल ल अब बल्ल फोटो खिच्न म यो पुग्यो भन्ने फिल गर्छु कि म। जबसम्म मैले ग्ल्यामर फोटोग्राफी गर्दा ग्ल्यामराइज हुँदैन तबसम्म के गरेर ग्ल्यामराइज हुन्छ? कपडाले कहिलेकाहीँ कपडाले छोपे पनि ग्ल्यामर देखिन्छ, कहिलेकाहीँ खोलेपछि ग्ल्यामर देखिन्छ, कहिलेकाहीँ कपाल अलिकति दुईवटा कपाल यसो आयो भने पनि ग्ल्यामर देखिन्छ, कहिले कपाल पुरै माथि टप्प बाँध्यो भने ग्ल्यामर देखिन्छ। अनि यो त्यसको प्यारामिटर त केही पनि छैन।
छैन।
त्यसले गर्दा जबसम्म ग्ल्यामर देखिँदैन तबसम्म मेरो फोटो खिच्ने मेरो काम हो भने त्यो निकाल्ने क्रममा चाहिँ के हुन्छ, ध्यान त राम्रो फोटो निकाल्नेमा छ नि, ध्यान त त्यतै छ नि, जसरी हुन्छ राम्रो नआएसम्म त आफ्नो इच्छा पुरा भएको छैन। जब राम्रो आयो सक्यो, त्यसपछि त्यो ध्यान गयो, सक्यो त्यहाँबाट।
त्यसपछि ध्यान जाँदैन? ए
अनि त्यो मुड निकाल्न पनि म जे पनि कुरा गर्छु, कहिलेकाहीँ अरू फुस्स एउटा खुसी पार्ने कुरा गर्छु कि कहिलेकाहीँ हुन्छ नि यस्तो हो नि भने, कहिलेकाहीँ फिलिङ गर्दाखेरि मैले एउटा फोटोसुट गर्दाखेरि यस्तो भएको थियो कि त्यो एउटा फुड प्रडक्ट थियो त्यो चाहिँ होइन, त्यो फिलिङ कस्तो थियो नि त्यो फुडमा चाहिँ त्यो एकदम एक्सप्रेसन यस्तो चाहिने क्या हुन्छ नि, यो खाएपछि भयानक राम्रो मतलब बडीमा एकदम आनन्द आउँछ भन्ने टाइपको देखाउनु पर्ने। मैले त्यो मोडललाई यस्तो कुराहरू भन्नु पऱ्यो कि यस्तो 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 फिलिङ तपाईँको आफ्नो गर्लफ्रेन्ड, तपाईँ गर्लफ्रेन्ड भएर तपाईँको बोयफ्रेन्ड सम्झिनु, बोयफ्रेन्डले चाहिँ तपाईँलाई टच गर्यो कतै बडीमा, तपाईँलाई कस्तो फिलिङ आउँछ अनि यस्तो मतलब हुन्छ नि आफैले हो यही चाहियो मलाई एक्सप्रेसन, क्लिक सक्यो।
ए
कति बेरसम्म फोटो आएन, दुई लाइन बोल्ने बित्तिकै काम सक्यो। फिलिङ त दियो नि उसको, उसले के सम्झ्यो सम्झ्यो कि उसले अब उसले आफ्नो बोयफ्रेन्ड सम्झ्यो कि उसको को सम्झ्यो कि एक्स बोयफ्रेन्ड सम्झ्यो कि, मैले त्यो त चाहिएन मलाई त, उसले को सम्झ्यो मलाई मतलब भएन, उसले मलाई चाहियो के भन्दाखेरि मलाई फोटोमा काम चाहियो अनि त्यति गर्नलाई चाहिँ म गर्छु।
त्यो तपाईँले भन्नुभयो, खोजेको काम आयो, खोजेको एक्सप्रेसन आयो।
म खोजेको एक्सप्रेसन, खोजेको ग्ल्यामर देखाउनको लागि चाहिँ म हदैसम्म जे पनि गर्न तयार हुन्छु, तर त्यसको बियोन्डमा मेरो सबै स्टप सक्यो।
हजुर, भनेपछि यो कन्ट्रोल चाहिँ गर्नुहुन्छ, नियन्त्रण चाहिँ
कन्ट्रोल गर्नै पर्दैन, नियन्त्रणै गर्नु पर्दैन। मैले भनिनँ काममा तपाईँ ध्यान दिइरहनु भएको छ, नियन्त्रण चाहिएन। काम सकेपछि बन्द भएपछि नियन्त्रण त्यो केही नै छैन, उत्तेजना नै छैन। मेरो कस्तो हुन्छ भन्दाखेरि कामको अगाडि उत्तेजना ग्राउन्ड के एकदमै जिरो लेभल नै छैन कि त्यसको, न्यून हुन्छ।
न्यून
सो धेरैचोटि यस्तो क्वेसन, किनभने अब यही फिल्डमा छौँ, कहिलेकाहीँ त्यस्तो धेरै आउँछ हो।
होइन। ग्ल्यामर फोटोग्राफरलाई त्यो क्वेसन त आइबस्छ नि। अब राम्री केटी, ओपन ड्रेस होइन, अब एकदम प्राइभेसी, सुनसान हुन्छ फोटोसुट गर्ने ठाउँमा, अनि कतै अरू फोटोग्राफरको पनि नसुनेको होइन, नसुनेको होइन,
त्यस्तो एउटा अर्को कुरा, मेरो लकिली अनलकिली मेरो फोटोसुटमा चाहिँ कहिल्यै सुनसान हुँदैन, त्यो एउटा चाहिँ छ। फेरि मेरो चाहिँ कस्तो बानी भने पहिलादेखि नै मैले एउटा के मेरो ग्ल्यामर फोटोग्राफी जब मैले गर्न सुरु गरेँ, इच एन्ड एभ्री टाइम मेरो दुईजना एसिस्टेन्ट हुन्छै हुन्छ, अनि एउटा मेकअप आर्टिस्ट अथवा हेयर स्टाइलिस्ट हुन्छ नै।
एसिस्टेन्टहरू
त्यो भएपछि के हुन्छ नि, आफ्नो किसिमको हुन्छ नि एउटा त्यो जसको फोटोसुट गरिरहेको छु म उसलाई पनि जसको फोटो खिचिरहेको छु उसलाई ग्ल्यामराइजमा एकदम हदै ग्ल्यामर देखाउनु पऱ्यो पनि प्रोफेसनलिजम उसको लेभल लिमिटेसन।
मान्छेहरू छ, प्रोफेसनल इन्भाइरोमेन्ट।
त्यो भन्दैमा फेरि भल्गर छाडा फोटो नो, त्यता मेरो इन्ट्रेस्टै छैन फेरि त्यो चाहिँ।
गुड।
यस,
अनि लाइक दाइले अब खानाहरू चाहिँ के के मन पराउनुहुन्छ?
खाना चाहिँ अब विशेष गरेर म एकदमै नर्मल खाना मन पराउँछु। मलाई खानाको सोखिन मान्छे चाहिँ म होइन, एकदमै एकदमै यङ भएको देख्दा म चाहिँ एकदमै नर्मलै खाना खान रुचाउँछु।
नर्मलै मन पराउनुहुन्छ होला तपाईँ यङ भएको देख्दा। खानामा एकदम विचार पुऱ्याउनुहुन्छ है, कन्सियस हुनुहुन्छ।
त्यो भनेको कस्तो भन्दाखेरि अनि कन्सियस हुनैपर्छ, किनभने लाइफ हो, यो शरीर भनेको हामीले एकचोटि पाउने हो। यो शरीरलाई चाहिँ यो 60-70 केजीको शरीरलाई त्यो एक छटाको जिब्रो भन्छ कि छटाके जिब्रो, 200 ग्रामको जिब्रोलाई चाहिँ यहाँ जेबमा लगाएर त्यो यो टेस्टको लागि मात्रै खाएर यो बडीलाई चाहिँ बिगार्नु छैन। मलाई त्यस्तो फिल हुन्छ क्या। एकछिन त स्वाद त हो नि, नुन भयोस् या नहोस्, पिरो होस् या नहोस्, अमिलो होस् या नहोस्, एकछिन यहाँ छुनुजेलसम्म मात्रै हो, त्यसपछि भित्र गएर त मतलबै छैन जे खाँदाखेरि पनि।
हो,
त्यस कारण म चाहिँ के भन्छु भने फुड म चाहिँ बाँच्नुपर्छ, म हेल्दी भएर बाँच्नुपर्छ, त्यस कारण मलाई खानु छ। त्यो पनि म अहिले त मेरो आफ्नो फुड हेबिट एकदम टोटली अहिले चेन्ज गरेको छु। अहिले लास्ट 10 इयर्सदेखि 16-17 वर्ष भयो म भेजिटेरियन, म माछा मासु खान्न, म एग चाहिँ खान्छु। एग पनि कुन बेला खान्छु भन्दाखेरि जुन दिनमा मेरो हेभी वर्क हुन्छ, जुन दिनमा म काम गर्नुपर्छ, दौडिनुपर्छ, जुन दिनमा म आज दिनभरि मेरो फोटोसुट छ भन्ने कुरा मलाई सेड्युल पहिल्यै थाहा हुन्छ, त्यो दिन बिहान म अन्डा खान्छु दुईवटा। यदि मेरो फोटोसुट छैन, म अफिसमा बसेर टेबल वर्क मात्रै गर्छु, आज कम्प्युटर मात्रै चलाउँछु भने कन्फर्म भयो भने नो अन्डा। त्यसपछि दिउँसो खाना खानुभन्दा अगाडि पानी खायो भने चाहिँ हामीले जब पानी खान्छौँ त्यसले चाहिँ हाम्रो बडीमा जुन एब्डोमनमा चाहिँ जुन प्याङ्क्रियाजहरू छ त्यसलाई एक्टिभेट गराउँछ, त्यसले गर्दा खानेकुरा पच्छ, अनि त्यो आफ्नो बडीमा लाग्ने भयो। त्यसपछि यति खाए पनि पुग्यो।
मोडलहरूलाई टिप्स दिनुहुन्छ क्या तपाईँ यस्तै,
म मेरो कामै त्यही नै हो। अहिले मोडलहरूलाई यही कुराहरू सिकाउँछु। मिस नेपालमा पनि यस्तै खालको कुराहरू होइन, फोटो कसरी एक्सप्रेसन दिने, कसरी पोज गर्ने, अनि के गर्दाखेरि चाहिँ जिउलाई कसरी फिट राख्ने।
जिउलाई कसरी फिट राख्ने, कसरी हेल्दी राख्ने।
मेन कुरो चाहिँ के हुन्छ भने फोटोमा चाहिँ जस्ट वान स्न्याप कि वो जस्ट मिली सेकेन्ड क्लिक गर्ने बित्तिकै त्यो मान्छे कस्तो छ भन्ने कुरा फोटोमा देखिनुपर्छ क्या। भनेपछि त्यो मिली सेकेन्डको क्लिकमा त के देख्छ त भन्दाखेरि अब म भर्खरै रोइरहेको छु भने यस्तो हाँसेँ फोटो क्लिक गर्ने सक्यो, हाँसेको फोटो आउँछ होइन। म हाँसिरहेको छु, एकछिन यसो रोएर मन एकदम गरौँगो भयो, भारी भयो, म रोएँ, यसो आँसु झारेँ, त्यही बेलामा फोटो कसैले खिचिदियो भने जति हाँसिरहेको भयो भने त्यो आँसु झरेकै फोटो आउँछ। त्यस कारण त्यो मिली सेकेन्डको टाइम छ नि, त्यो नै इम्पोर्टेन्ट हो क्या। र त्यो फोटोमा भनेको कस्तो हुन्छ भन्दाखेरि बडी एक्सप्रेसन सारा कुराहरू एकैचोटि एक सेकेन्डभित्रमा देखाउनुपर्छ सबै। भनेपछि त्यो अब कसै कसैले भन्ला होइन म त बडी यस्तो गर्छु, तन्काउँछु, पेटभित्र छिराउँछु, यस्तो गर्छु, छाती फुलाउँछु, त्यो कहाँ हुन्छ, हुँदैन नि होइन। सेकेन्ड यसो गरौँला, त्यसपछि त फेरि फ्यात त गइहाल्छ होइन। अब फोटोमा आउला, अनि त्यसपछि अब मोडलिङ गर्ने अथवा कुनै पनि प्रोफेसनमा कुनै पनि ठाउँमा जाने, त्यसो भएपछि त त्यो अनुसारको मेन्टेन त हुनैपर्छ।
मान्छेको लागि घाँस बाँस कपास भने जस्तै होइन। अब सेक्सको कुरा गरौँ न, what is the sex according to you?
हजुर हजुर हजुर। नै यस्तो छ सेक्स,
सेक्सलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
यसो सेक्स भनेको चाहिँ लाइफमा भनौँ न यो नेचुरल कुरा हो नि त। बाई बर्थ नै हाम्रो बडी जब मेल र फिमेलको कुरा आएपछि त्यहाँ सेक्सको कुरा आइ नै हाल्छ। यसलाई चाहिँ म त्यस्तो एकदमै ठुलो कुरा यो एकदम यस्तो छ भन्ने कुरा भन्दा पनि यो नर्मल कुरा हो, यो चाहिँ लाइफमा हुनुपर्ने। तर यो चाहिँ कस्तो भन्दाखेरि समयभन्दा अगाडि पनि यसको भ्यालु छैन, समयभन्दा पछाडि पनि यसको भ्यालु छैन।
यसको भ्यालु छैन।
जुन समयमा चाहिने हो त्यही समयमा मात्र यो कुराहरू भयो भने चाहिँ एकदमै राम्रो, राइट टाइममा कुरा भयो भने चाहिँ राम्रो हो।
राइट टाइममा राइट टाइम हुन्छ। अहिलेको युवा पुस्ता त सेक्सलाई चाहिँ अलिकति लाइटली हेर्छन्, कसरी लिनुहुन्छ? हल्का रूपमा लिन्छन्।
हल्का होइन, यो यस्तो हो, यो टाइम चेन्जिङ हो होइन।
अनि कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ?
पहिला कुनै बेलामा हामी एउटा टाइमको बात भने जस्तै टाइममा पहिला हामीले चाहिँ एउटा फोटोग्राफी गर्दाखेरि रिल हालेर त्यो रिललाई फोटो खिचेपछि एक्सपोजर सबै मिलाएर होइन निकालेर ल्याबमा लगाएर धुलाएर फेरि रिल प्रोसेसपछि फेरि फोटो प्रिन्ट गरेर हेर्ने गर्थ्यौँ।
टाइम टाइमको बात
अहिले चाहिँ क्लिक गर्ने बित्तिकै हेर्न पाइन्छ। अहिले चाहिँ सेक्स पनि त्यस्तै भयो। अब पहिला एकदम गोप्य थियो, अहिले ओपन भयो। अब मुभीदेखि लिएर सारा कुराहरूमा चाहिँ अब ओपन भएर आएको छ धेरै कुराहरू।
ओपन मुभी ए यो सेक्स ओपन भएको राम्रो कि गोप्य भएको राम्रो जस्तो लाग्छ दाइ?
यसमा मेरो आफ्नो लजिकले वास्तवमा रियालिटीमा काम गर्दैन, किन भन्दाखेरि यसको म धेरै ठुलो विज्ञ त होइन, तर लाइफ अनुसार चाहिँ यदि कसैलाई चाहिँ होइन यसले चाहिँ ह्याम्पर गर्दैन, यो पोजिटिभ वेमा छ भने एनी टाइम एनिवेयर खासै प्रब्लम छैन,
त्यसलाई चाहिँ पोजिटिभ कुरालाई चाहिँ पोजिटिभ नै लिनुहुन्छ।
पोजिटिभली लिनुपर्छ त्यसलाई। हजुर,
अनि लाइक यो लिभिङ टुगेदर भन्ने अहिलेको
त्यो पनि अब यस्तो छ, लिभिङ टुगेदर पनि अब अहिलेको लाइफमा कस्तो भयो भने मान्छेले पहिला पहिला हो भने चाहिँ अब बिहा गर्ने भने चाहिँ अब मेरो आफ्नै टाइमको कुरा गर्ने हो भने मेरो आफ्नो टाइम भने त्यो पनि धेरै वर्ष अगाडि कुरा भयो। मेरो यो वर्ष 25औँ वर्ष लाग्दैछ म्यारेज एनिभर्सरी। सो 25 वर्ष अगाडि
वाउ सिल्भर एनिभर्सरी पार्टी त दह्रो हुने भयो नि।
25 वर्ष अगाडि बिहा हुने बेलामा मेरो पनि माघी विवाह हो होइन।
कुरा भएर हेरेर नचिनेको मान्छे अनि 2-3 महिना अगाडि 5-6 महिना अगाडि भेट भयो, कुराकानी गऱ्यौँ, आफ्नो एक आपसमा चाहिँ कुरा सेयरिङ भयो, फोनमा कुरा भयो, एक दुईचोटि महिनामा हप्ता दिन महिना दिनमा एकचोटि भेट्ने, त्यो कुरा गर्दा गर्दै सेयरिङ गरेपछि अनि ल हामी चाहिँ फेसबुक थिएन, फोनै थिएन, फोन गर्नलाई पनि बोलाउनु पर्ने थियो, त्यस्तो बेलामा मोबाइल थिएन।
अहिले जस्तो फेसबुक थिएन,
अनि त्यसरी चाहिँ कुराकानी गरेपछि चाहिँ बिहा हुन्थ्यो भने अब अहिले चाहिँ कस्तो भयो भने मान्छेले चाहिँ मेरो पार्टनर, लाइफ पार्टनर चाहिँ कस्तो छ, मेरो लाइफ पार्टनर, मेरो सेक्स पार्टनर कस्तो हुन्छ, त्यो नहेरिकन म गर्दिनँ भन्ने खालको त्यस्तो फिलिङहरू धेरैले ल्याउन थालेपछि अब पाश्चात्य भनौँ न पश्चिम मुलुकको चाहिँ जस्तो खालको ट्रेन्ड छ त्यो कुराहरू चाहिँ नेपालमा फलो भइरहेछ। रियालिटीमा के छ भने त्यो कुरा सबैले पचाउनै सक्छ भन्ने पनि छैन, त्यो सबैलाई मान्य हुन्छ भन्ने पनि छैन, सबै त्यसमा सक्सेस हुन्छ भन्ने छैन।
तपाईँ चाहिँ कसरी लिनुहुन्छ त?
त्यसलाई चाहिँ अब यदि कसैले भनौँ न, मलाई त अझै पनि एरेन्ज म्यारेज चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि एरेन्ज म्यारेजमा एउटा फ्यामिली बन्ड हुन्छ, एउटा फ्यामिलीले अर्को फ्यामिली पहिला चिन्छ, अनि यो बच्चा मेरो छोरा यस्तो छ, यो केटी यस्तो छ, अथवा कुन कसै आफ्नो छोरी छ भने मेरो छोरी यस्तो नेचरको, यो केटा चाहिँ यस्तो छ, यिनीहरू ठिक होला जस्तो छ भने एजम्सन पहिला हुन्छ। अनि त्यसपछि त्यो एजम्सन पछि अब भेटघाट हुन्छ, त्यसपछिबाट मन पऱ्यो बिहा गर्छ, मन पऱ्यो भने छुट्टै भइहाल्यो नि, लभ त त्यहाँ पनि सुरु हुन्छ नि। अब आफ्नो न परिवारको बारेमा थाहा छ न घरको बारेमा थाहा छ, ड्याममा कतै भेट भयो, अनलाइनमा भेट भयो, बाटोमा भेट भयो, कुरा गऱ्यो, कफी खायो, ओ आउन भोलि एकछिन भेटौँ न फेरि भन्यो, पर्सि भेटौँ न भन्यो, अनि चौथोचोटि त त्यो वाक्क पहिले भेट्दाखेरि पहिले वाक्क भइसकेको हुन्छ, 2 वर्ष 4 वर्ष एफर्ट चलेपछि झन् वाक्क, अनि बिहा गरिसकेपछि त झन् त्यही केटा त्यही केटी कति भन्ने त्यस्तो फिल पनि धेरै गरेको पाएको छु।
फेसबुकमा भेट भयो, त्यो स्पार्कल हुँदैन,
तर त्यसो भन्दैमा सबै कुराहरू चाहिँ लभ अनसक्सेस भन्ने पनि छैन, ठुलो सक्सेस पनि छ।
सबै त्यस्तो हुन्छ भन्छ
एरेन्ज म्यारेज अनसक्सेस त्यो पनि सक्सेस छ भनेपछि त्यो रेटहरू चाहिँ आफूमै डिपेन्ड गर्छ। तपाईँले आफ्नो हस्बेन्डलाई अथवा आफ्नो वाइफलाई, आफ्नो पार्टनरलाई, गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई कसरी तपाईँले ट्रिट गर्नुहुन्छ, त्यो भनेको तपाईँको गर्लफ्रेन्ड भनेको तपाईँको मिरर हो कि तपाईँको ऐना। तपाईँ जे हुनुहुन्छ तपाईँको अगाडिको पार्टनरले त्यही नै रियाक्ट गर्छ। तपाईँले आफ्नो गर्लफ्रेन्डलाई माया गरेर आफ्नो कुरा सेयरिङ गर्नुभयो, उसलाई चाहिँ एकदमै राम्रो हिसाबले चाहिँ मनैदेखि तपाईँले चाहिँ मान सम्मान दिएर चाहिँ इज्जत दिनुभयो भने तपाईँले पनि त्यही इज्जत पाउनुहुन्छ। तपाईँले चाहिँ आफूले चाहिँ इज्जत नगर्ने, आफूले चाहिँ जथाभावी बोल्ने, जे पाए त्यही गर्ने, जे नगर भने त्यही गर्ने, अनि आफ्नो वाइफ अथवा आफ्नो हस्बेन्डबाट चाहिँ मलाई चाहिँ यस्तो गरोस् भन्ने एक्सपेक्ट गरेर कहाँ पाइन्छ, पाइँदैन।
त्यही एक्सपेक्ट गर्ने।
So every one is mirror. जस्तो म अहिले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, तपाईँले जे सोध्नु भएको छ मैले आरामसँग एन्सर दिइरहेको छु नि। तपाईँले जे पाए त्यही सोध्नुभयो, ए भनौँ न अब मलाई चाहिँ जे कुरा मन पर्दैन अथवा सोध्दै गर्दा मलाई यो मन पर्दैन भने भन्दा भन्दै तपाईँले सोध्दै जानुभयो भने म त जुरुक्क उठेर हिँड्न पनि सक्छु नि। भनेपछि मिरर हो नि त, तपाईँले जे गर्न खोज्नुभयो त्यही नै हुन्छ। सो लाइफ भनेको हामीले जति पनि मान्छे भेट्छौँ, म आफू जे छु, म आफूले आफूलाई जे चाहन्छु, अरूबाट जे एक्सपेक्ट गर्छु आफूले त्यही दिने हो। मैले त्यो दिएपछि मैले त्यही फिर्ता पाउने हो।
दाइको अब खानादेखि लिएर हरेक इच्छाहरू होइन, लाइफस्टाइलदेखि लिएर आउने सबै कुरा सोधिसकेँ। दाइले त अब यसो सुने चाहिँ गीत पनि गाउनुहुन्थ्यो जस्तो लाग्थ्यो हो दाइ,
अनि यस्तो छ गीत अब मैले आफैले कलेजमा भोकल लिएर पढेको हुनाले मलाई इन्ट्रेस्ट चाहिँ हो, तर अहिले नगाएको चाहिँ धेरै भइसकेको छ मेरो गाउनेमा चाहिँ।
तर आज चाहिँ गीत सुन जाँदा जाँदा एउटा गीत चाहिँ सुनाएर जानुपर्छ दाइ।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
अब्बै वाह,
सिने खबर हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार। र म एउटा कुरा के भन्न चाहन्छु भने हामीले अहिले जुन किसिमले अहिले फोटोग्राफीमा चाहिँ जुन किसिमको जस्तो भनौँ DSLR camera, अब पहिला जस्तो होइन, अहिले इच एन्ड एभ्री पर्सनको घरमा DSLR camera छ, एभ्री पर्सनको हातमा मोबाइल, मोबाइलमा क्यामेरा। अब क्यामेरा नभएको फोन त मान्छेलाई इन्ट्रेस्टै छैन। इभन अब भनौँ न मान्छेको आफ्नो इच्छाअनुसार 1500 जाने मोबाइल किने पनि क्यामेरा छ, 1,50,000 जाने मोबाइल किने पनि क्यामेरा छ। भनेपछि इन बिट्विन सबै फोनमा चाहिँ क्यामेराहरू छ। र त्यो क्यामेराहरूबाट फोटो खिचेर मेरो चाहिँ अहिलेको रिक्वेस्ट चाहिँ के भन्दाखेरि तपाईँले फोटो खिच्नुहुन्छ, त्यो फोटो खिच्दाखेरि चाहिँ कमसेकम यो फोटो खिचिसकेपछि why I am taking this picture, यो फोटो म किन खिच्दैछु र यो म फोटो के को लागि खिच्दैछु, तपाईँले कमसेकम त्यति सोचेर फोटो खिच्ने बानी गर्नुहोस्। र आफ्नो मेमोरीको लागि, रमाइलोको लागि, फनको लागि फोटो खिच्नुहोस्, गुड। प्रोफेसनल कामको लागि खिच्नुहोस्, त्यो पनि गुड। र अर्को कुरा, खिचिसकेपछि त्यो फोटोलाई राम्रोसँग स्टोर गरेर राख्ने बानी गर्नुहोस्। किनभने आज तपाईँले रमाइलोलाई खिच्नुभयो, भोलि त्यो इतिहास बन्छ। यदि तपाईँले त्यो फोटो राम्रो राख्नुभयो भने, राम्रोसँग त्यसलाई चाहिँ डकुमेन्टेसन गरेर राम्रोसँग चाहिँ हार्ड ड्राइभमा चाहिँ एउटा कम्पाइल गरेर राम्रोसँग राख्नुभयो भने चाहिँ त्यो डकुमेन्ट चाहिँ इतिहास बन्छ। यदि तपाईँले फोटो खिचेर त्यसलाई चाहिँ राम्रोसँग राख्नु भएन, खिच्यो फाल्यो खिच्यो फाल्यो गर्नुभयो भने त्यो क्षणिक मात्र रमाइलो हुन्छ। त्यो सकेसम्म हामीले चाहिँ आफ्नो प्रविधिको चाहिँ भरपुर प्रयोग गर्नुहोस् भन्न चाहन्छु। Thank you very much.
अर्को एपिसोडमा हामी अर्कै सेलिब्रेटीलाई ल्याउने बाचा गर्दै बिदा चाहन्छु। नमस्ते।